योजनले बनेको बाहिरको बाउन्डरी छ, त्यसलाई बडिरङ भन्ने शब्दले सम्बोधन गरेको छ। 12,000 करोड योजनको गिर्द भनेको कत्रो होला, फेरि परमधामको हिसाबको। त्यसमा 8 सागर 8 जीवी त्यो बाहिर बडिरङमै छन्। 8 सागर 8 जीवी, नूर नीर क्षीर दधि घृत मधु र सर्व र सागर पनि त्यही बडिरङकै वरिपरि गिर्दमा छन्। दुई सागरको बिचमा एउटा जीवी छ। जीवी खाली छैन, बडा बडा महल छन्। सागरमा पनि बडा बडा महल छन्। महलको शिखरबाट पानीका धारा झरेका छन्। त्यो प्रकारको भेद त्यो मध्ये श्री प्राणनाथजी महाराजको सिद्धान्त र परमधामको सिद्धान्तले श्रीराजीको यो अनुहारबाट नूर सागरको सुरुवात सुरु हुन्छ। र ती 8 सागरमध्ये पूर्वपट्टिको सागरलाई सर्वर सागरको संज्ञा दिएको छ। नूर सागर, नीर सागर, क्षीर सागर, दधि सागर, घृत सागर, मधु सागर, सागर, सर्वर सागर। सर्वर सागरमा चाहिँ सम्पूर्ण प्रकारको तत्त्व आएर समेटिएको छ र त्यही कारणले यो मेर सागरमा 7 सागर वर्णन किए, सागर 8मा बिना हिसाब। 7 सागर बयान त अलिअलि भयो, 8 सागरको चाहिँ हिसाब हुन सक्दैन है। यदि हिसाब गर्नु कोही बसेर मिहिनेत गर्यो भने अनि त्यो मेर सागरको 8वां सागरको सर्वर सागरको व्याख्या गर्नलाई अनि थाल्यो कसैले भने त्यो 8औं सागरको मेर सागर बयान गर्न लाग्दा यी सागरको पार नआवही जो कै कोटकहरू किताब, त्यो मेर सागरको व्याख्या गर्न थाल्यो भने एउटा होइन, दुईटा होइन, 100 होइन, लाख होइन, करोड होइन, कै कोटकहरू किताब, करोडौँ करोडौँ किताब लेखे पनि मेर सागरको वर्णन हुन सक्दैन भन्नुभयो प्राणनाथजीले। अर्को के भन्नुभयो, जो सागर उभिएको छ भने नाप्न पाइयो, जो मेरो सागर ठाडे त मेरो मापी जाए, खडा छ भने नाप्न पाइयो। अनि एक पलमा करोडौँ गुणा बढेर जान्छ भने नाप्ने कसरी? मेरो पलमा बढे कोटक हुने सोक्यो मेरोमा पाए, पलमा करोडौँ गुणा बढेर जान्छ, अनि कसरी त्यसको नाप्नु? अर्थात् राज्यका दिलभित्रको गहिराईलाई बुझ्ने कसले? स्वयं राज्यभन्दा बाहेक अरूले बुझ्न सक्दैन। हो त्यो प्रकारको मेर सागरको महत्त्वले एक त मेर सागरको गरिमा पन्जाबी सुन्दर साथले बुझेको छ। पन्जाबमा छुरी लाउने भन्दा बाहेकको बिमारी मेर सागर पढेर जाति हुन्छ। अनि मेर सागरले अनहोनी हक्के गरी भनेको मेर सागरले अपरेसनभन्दा बाहेकको बिमारी मेर सागरले जाति गर्छ। कसरी? बिमारीलाई सामनेमा राख्ने, 7वटा दुबोको मुन्टो ल्याउने, चोखो पानी राख्ने, एकपल्ट पढ्ने, अभिषेक गर्ने, त्यो 108 पल्ट पढेपछि उसको व्यथा स्वाट सबै सकिन्छ। त्यस्तो प्रमाण छ मेर सागरमा, त्यस्तो धेरै कार्य भएको पनि छ। र यसरी यो मेर सागरको अर्थ 125बाट मेहेर भन्ने शब्द आउँछ। 45 चौपाई पढ्दा मेहेरको अर्थ दया। अब एकपल्ट पढिसक्दा 125 पल्ट दयाको शब्द आउँछ राज्यको भने त्यहाँभन्दा ठुलो कृपा के होला? त्यो प्रकारको महत्त्व छ। चौपाई चौपाईको अर्थ गर्ने हो भने मेर सागरको धेरै गहिराई छ। एक दिन सबै हामी नोट गरौँ न। यहाँ अहिले यो नेटमा ठाउँ नपुगेर गुगल मिटबाट सबैलाई खिच्ने काम उहाँले गर्नुभएको छ। अनि मेरो प्रवचन सबै रेकर्ड गर्नुभएको छ। प्रणामी संसार भन्ने च्यानलमा यो विश्वले सुन्छ मेरो प्रवचन, अमेरिका, अस्ट्रेलिया सबैले सुनेका छन्। प्रणामी संसार भनेर सर्च गरेपछि सबै प्रवचन आउँछ, गीताको आउँछ, वाणीको आउँछ, कुनै छुटेको छैन। र उहाँले फेरि यो मेरो प्रवचनहरूको नेटबाट सुनाउँदै जाँदा अस्ति दिन भन्नुहुन्थ्यो, एउटै प्रवचन 1,04,000ले हेरेछ अरे, एउटै प्रवचन भने। अब त्यस्ता सारा प्रवचनहरू त्यहाँ छन्, सबैले हेर्न पाउँछन्। आफ्ना घरमा पनि जब माइकमा लगाइदियो भने घरका परिवारले पनि सुन्न पाउँछन्। प्रणामी संसार भन्ने सर्च गरेर लगाइदिने अनि सारा भेद खुल्छ। कसैको कुनै प्रश्नै बाँकी रहँदैन, सबै प्रश्न हल हुन्छन्। त्यो प्रकारको समयअनुसार हामी मेर सागरको शब्दार्थ, लक्ष्यार्थ र भावार्थ र गुणार्थ सबै खोलेर बताउला कुनै बेला।
मैले एउटा किरन्तन किताबको हुक्काको प्रकरण 24 चौपाईलाई मैले सुनाउँदा 4 घन्टा लाग्यो एउटा 24 चौपाईको कथा गर्न। भनेपछि त्यति रहस्य लुकेको हुन्छ वाणीमा। त्यो भेद सबै सुन्दर साथलाई जनाउन पाइयो भने आम समाजले पनि थाहा पाउँछन्। त्यो प्रकारको उद्देश्य हाम्रो राजेन्द्रजीले धेरै चासो राखेर, गहिरो विचार राखेर अनि सबैले नेटमा केही न केही सुनाउँछन् भने म पनि सुरु गर्छु, किन गुरु यी हुनुहुन्छ, नबुझेको कुरो सोध्न पाउँछु भनेर आँट गर्नुभयो। र उहाँले शब्दार्थहरू पुरै आम समाजले पनि बुझ्ने गरी र प्रणामीलाई धेरै बुझाउन सक्ने गरी शब्दार्थ सङ्कलन गर्नुभएको छ। र यसको अब प्रकाशनमा लाने पनि उहाँको उद्देश्य छ। र उहाँले यो पोइन्ट पोइन्टवाला प्रवचन चाहिँ रेकर्ड गरेर प्रणामी संसारमा अनि फेसबुकमा हालिदिनुहुन्छ। त्यो भएपछि विश्वले हेर्न पाउँछन् र प्रणामी महत्त्व बुझ्न पाउँछन्। त्यो प्रकार रहस्य हामी सुनाउँदै जाउँला। अहिलेलाई मेयर सागरको अर्थ गरिएन र मेयर सागरको 45 चौपाईको कुनै बेलामा हामी शब्दार्थ, लक्ष्यार्थ, भावार्थ र यथार्थ 4 भाषाबाट कुनै बेला हामी रेकर्ड गरेर अनि आम समाजमा सुनाउने वचनबद्ध गर्दै अहिलेको सत्सङ्ग यी पूर्ण विराम। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की प्रणाम।